देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव श्री विश्वकर्मणं पुण्यफलं दाते। ओम मानवपत्र आकाश पूजन तुभ्यं सुव्रताचिदादेव सरदनोपादौ मय्य मित्र पितर बन्धु मानवपत्रं कर्णव्यं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरासं साधारण सर्वं मेघवर्णं सुमाङ्गलक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुं सर्वलोकैकनाथं। सर्वमंगलमांगल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नमः संसुलोचन कुमार राम नमः केशवाय नमः। ओम नन्दनारायण नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको दशम स्कन्धको पहिलो अध्यायको दोस्रो भागमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। देवताको तुतिले प्रसन्न हुनुभयो कैलाशवासी शिव। जे इच्छा मनमा छ त्यो भन छिटै गर्नेछु पुरा सब। सारा देव मिली भने विनयले सङ्कट आई पर्यो। पहिले सेकी गरेर विन्ध्यगिरीले हा गराइदियो। दुखी मानिस देवता सब भयौँ आतिन्छ साह्रै मन। बेलायती भयो भनेर अहिले जानिन्न त्यही कारण। हाम्रो कष्ट हटाउने गरिदिनुहोस् केही यत्न चाँडो शिव। अहिले कष्ट परे अनादर सरी छौँ देवता तथा मानव। भन्नुभयो शिवले बुझे तर निकै गाह्रो छ त्यही कारण। जाऊ हामी सबै मिलिकन जहाँ छन् श्रेष्ठ नारायण। यो आज्ञा शिवको सुनि सुरहरू आनन्दका साथमा त्यो वैकुण्ठ पुगी गरे तुति झुकी श्री विष्णुका पाउमा। हे नारायण हे प्रभु यदुपते हे नाथ दामोदर, आयो एक विपत्ति यो बखतमा तत्काल रक्षा गर। बाटो छेकिए सूर्यको सब दिशा निष्पष्ट अहिले भयो। रक्षा गर्नुहोस् वराह भगवान यज्ञ सर्व विभो। सक्छौँ गर्न र गर्दछौ पनि तिमी सृष्टि स्थिति पालन। रक्षा गर्न अनेक रूप सहजै गर्छौ तिमी धारण। धारे आधारे मत्स्य स्वरूप वेद मनुको रक्षा पहिले गरी राख्यौ पीठ विषय बनेर कछुवा आफै सुमेरु गिरी। पृथ्वी ल्याइदियो वराह भई जुन मारी हिरण्याक्ष त्यो अर्को रूप नृसिंह धारण गर्यो रक्षार्थ प्रहलादको। पार्यो दुर्गति खुब बहुत बलियो आफू बनी वामन। सारा क्षेत्रीय पशु राम रूपले काट्यो सबै दुर्जन। मार्यो मार्यो रूप धरेर राम सधैँ लङ्का गई रावण। पृथ्वीको सब भार कृष्ण रूपले टार्यो विचारिकन। शिक्षा बुद्ध स्वरूप धारण गरी ठुलो पूजा फिजाइ लियो। हिंसा गर्नु हुँदैन कोही जनले भन्ने बुझाइदियो। धार्ने छौ अवतार घोर कालीमा प्रत्यक्ष कल्की जब मार्ने खड्गले दुष्ट भवमा जो छन् छुचा मानव। हे गोविन्द अनेक रूप भवमा धरेर नाना थरी, रक्षक सज्जनका दुर्जन जति संहार गर्ने हरि। हे दामोदर छौ सुखी सुरहरू हाम्रो सुनि प्रार्थना, पुरा गर्नुहोस् यथाक्रम सबै हाम्रा छिटै कामना। व्यर्थै द्रोह गरी सुमेरु गिरीको सेकी उतार्छु भनी, छेक्यो विन्ध्यगिरीले उठेर रविको त्यो तेज बाटो बनी। गर्ने कर्महरू हराई अहिले स्वाहा स्वाहा सोधा रोकिए, ठुलो कष्ट परेर अन्न जलको बेहाल प्राणी भए। निउरोस विन्ध्य छिटै सङ्कट टरोस केही यत्न गर्नुहोस् हरि। देवता दैत्य मनुष्यको परि छिटै जाओस् विपत्ति टरी। बिन्ती सुनेर सुरको बुझी कष्ट तिनको, भन्नुभयो प्रभुजीले निज बात मनको। काशीपुरी बीच अगस्त्य मुनि रहन्छन्, ज्ञानी दयालु र गुणी सबमा सबमा कहिन्छन्। तिनका सफा चरणमा परि बिन्ती गर्नु, सक्छन् ती टार्न सब सङ्कट यो विचार्नु। आज्ञा सुनेर हरिको मनमा रमाई, काशीपुरी सब पुगे अति हर्ष पाई। खोज्दै पुगे सकल आश्रममा मुनिको, बिन्ती गरे चरणमा पनि कष्ट जो हो। तिनका कुरा सुनिसके मुनिले रमाई, भन्दा भए हित कुरा सहजै बुझाई। तोड्छु घमण्ड गिरीको सुरका निमित्त, जाओ प्रसन्न मनले नदुखाई चित्त। देख्यो जसै गुरुजीलाई त्यहाँ गिरीले, ढोक्यो झुकाई शिर पाउ विषय खुसीले। आशिष मङ्गल हुने दी विन्ध्याचललाई, बोले अगस्त्य मुनिजी मनमा रमाई। दिन्छु म आशिष तिमी बस हर्ष साथ, पर्खिरहे मखन लौ निहुराई माथ। यस्तै गरी बसिरहे भनियो बुझाई, हिँड्दा भए मुनि छिटै मनमा रमाई। थाल्दा भए तप पुगी मलयागिरीमा, के फिर्ते बसिरहे खुसीले तपाइमा। पर्खिरहे गिरी यता गुरु वाक्य मानी, हिँड्दा भए पथ मिली रवि तेज जानी। बाटो खुल्यो अनि मिल्यो झलमल्ल घाम, थाल्दा भए सकलले मिली नित्य काम। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।